नमस्कार, म बसन्त चामलिङ। म चाहिँ यहाँहरूलाई आज जो नयाँ बेसिकमा बाँसुरी सिक्न चाहनुहुन्छ उहाँहरूको लागि फेरि अर्को भिडियो ल्याउँदैछु। हजुरहरूले मेरो सुर साधना 4 मात्रा, 2 मात्रा, 1 मात्राको भिडियो हेर्नुभयो होला। सुरुमा कसरी फिङ्गरिङलाई चाहिँ केयर गर्ने, कसरी आसन बस्ने, अनि सुरुमा 4 मात्रा, 2 मात्रा, 1 मात्रा बजाउने भन्ने बारेमा मैले भिडियो बनाइसकेको छु। अब यो चाहिँ 4 मात्रको अलङकार भन्छ अनि यसलाई पल्टा पनि भन्छ हैन। म प्रत्येक स्टेपलाई 15-15 मिनट बजाउने छु बी स्केलबाट। तपाईहरुले त्यो सुनेर त्यो हेरेर त्यो कपी गर्न सक्नुहुन्छ है। जो नयाँ हुनुहुन्छ, जो बाँसुरी बजाउन मन छ तर आइडिया छैन, उहाँहरूले चाहिँ यो रुल्स फलो गर्नुभयो भने एकदमै राम्रो हुन्छ। र यो चाहिँ कहरुवा तालमा म बजाउने छु 80को स्पिडमा, 80 BPM। कहरुवा तालको बारेमा म छोटो चर्चा गर्छु। कहरुवा ताल परिचय, मात्रा 8, विभाग 2, ताली 1 1 मात्रामा, खाली 1 5 मात्रामा। अब ताली चाहिँ यसो गर्ने, थप्पडी मार्ने हो भने खाली चाहिँ यसरी फाल्ने हैन। अब मात्रा 8, 8 मात्रालाई विभाग 2 भनेको चाहिँ यता 4 यता 4 गरेर 2 भाग गरियो भन्नु खोजेको हो। ताली 1 1मा पर्छ, 1 मात्रामा, खाली यस्तो खाली चाहिँ पाँचौँमा पर्छ, खाली चाहिँ यसरी हात फाल्ने। अनि बोल चाहिँ यसले धागे नति न क धि न धा यसरी बोल्छ हैन। अब यो बी स्केलबाट म 15 मिनट बजाउने छु। तपाईहरुले सुनेर 15 मिनट नै बजाउनु भयो भने धेरै राम्रो हुन्छ है। अब म यहाँ करुवा ताल लाउँदैछु। बी स्केलमा करुवा ताल है त। सा धागे नाति न कधिन, धागे नाति न कधिन, धागे नाति न कधिन, धागे नाति न कधिन, धागे नाति न कधिन। अब 80को स्पिडमा चाहिँ यसरी बज्छ हैन। यदि तपाईले 80को स्पिडलाई चाहिँ फलो गर्न सक्नु भएन भने ताल चाहिँ 80मा बजिरहेको छ, तर तपाईले चाहिँ यसलाई आधीमा, 80को हाफ भनेको 40 हैन, 80को तालमा ताल कुदिरहेको छ, तर तपाईले 40को स्पिडमा फेरि त्यसको आधीमा चाहिँ यसलाई चाहिँ हाफ गुण भन्छ हैन। 80मा 80मै गयो भने चाहिँ समान गुण भन्छ, अनि 80मा बजिरहेको छ तर डबल बजायो भने चाहिँ दोगुण भन्छ हैन। त्यसरी तिगुण चौगुण हुँदै जान्छ त्यो स्पिडहरू चाहिँ हैन। तर अब नयाँ साथीहरूले 80मै हिँड्नु नसक्नु हुँदाखेरि चाहिँ 80मा ताल चाहिँ लगाउने न ती न क धी न, तर 80को आधीमा कसरी बजाउने त हैन। उसले धागे नदी नगद होइन भनेर 8 गन्दाखेरि चाहिँ आफूले 4 बजाउने, 4 बजाउँदाखेरि 40 भयो। धागे नदी न क अब यो चाहिँ 40 को स्पिडमा भयो, ऊ 80मा बजिरहेछ तर 40मा हैन। मानौ उसले धागे नति नक धिना 8 काउन्ट गर्दा हामीले 4 बजाइयो, त्यसो गर्न साथ चाहिँ 40 को स्पिड भयो। तर अब कतिले चाहिँ अब त्यो सुरुलाई चाहिँ सम भन्छ हैन, सुरुको धा ति न क धिन धागे न ति, ठ्याक्कै अब ताल सुनेको हुन्छ तर ठ्याक्कै तालमा बजाउन नसक्ने समस्या हुन्छ धेरैको फेरि हैन। त्यही भएर एकदम ध्यान दिएर ताल सुन्ने अनि एकलाई थाहा पाउने अथवा समलाई हैन। क धिन धागे न ति न क धिन 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7, ठ्याक्कै एकलाई चाहिँ थाहा पाउनु पर्यो है। न क धिन धागे न, अब सक्दाखेरि समान गुण 80कै स्पिडमा जाँदा पनि भयो, नसक्दाखेरि हाफ, 80को आधी भनेको 4 हैन। क धिन धागे न ति न क, यसरी चाहिँ हैन। धागे न ति न क धिन धागे न ति न क धिन धागे न ति न क धिन सा रे ग म रे ग म प ग म प ध म प ध नि प ध नि सा सा नि ध प नि ध प म ध प म ग प म ग रे म ग रे सा, यसरी बजाउन सक्नुहुन्छ। तर सुरुमा चाहिँ उता सुर साधनाको 4 मात्रा 2 मात्रा 1 मात्रा नबजाए चाहिँ तपाईँलाई यो बजाउनु फेरि अत्यन्तै गाह्रो हुनसक्छ। उताको सुर साधनाको 4 मात्रा 2 मात्रा 1 मात्रा बजाइसके पछाडि मात्रै यो बजाउन सजिलो हुन्छ। यो चाहिँ अब 4 मात्राको पल्टा अथवा 4 मात्राको अलङकार, यो चाहिँ 1 नम्बरको भयो हैन। यसरी नै म 1 देखि 9 10 कतिवटा हुन्छ हैन, यसरी म क्रमैसँग दिँदै जाँदैछु भिडियोमा हैन। तपाईँले यसरी सुरुबाट नै फलो गर्नुभयो भने एकदमै राम्रो हुन्छ। मैले 15 मिनट चाहिँ भनेँ तर भिडियो लामो हुन्छ जस्तो लाग्यो। म तपाईँहरूलाई त्यो एक प्रकारले त्यो कसरी बजाउने हेन्ड्स मात्रै दिएर हैन छोटकरीमा भिडियो बनाउन लागिरहेको छु। यो 1 नम्बरको भयो। अब म 2 नम्बरको कसरी बजाउने भन्ने अर्को उमा तपाईँहरूलाई म सिकाउनेछु है त। धन्यवाद।